सम्मानीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी सबैजनामा दुई हात जोडेर नमस्कार भन्न चाहन्छु। आज म के अरे यो धर्मको बारेमा कुरा गर्न चाहन्छु है। किनभने हाम्रो नेपालमा बेला बेला यस्तो हुन्थ्यो, तर यति ठुलो द्वन्द्व हुँदैन थियो। यो राम्रो होइन जस्तो हामी सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनी बुवा आमालाई थाहा छ। तर यो कहाँनेरि यो राजनीतिक खेलभित्र चलिराखेको छ, किनभने यस्तो कहिले पनि हुँदैन थियो, यस्तो के अरे यति ठुलो हुँदैन थियो, यो हामीलाई थाहा थिएन। तर म सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु, हाम्रा बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू जुनसुकै धर्म होस्, हामी एउटा एकदम के अरे हिन्दू, मुस्लिम, क्रिस्चियन, बौद्धिस्ट सबै धर्म मिलेर बसेका दाजुभाइ दिदीबहिनीहरू हौँ। यसमा कसले बिथोल्न लागिरहेछ, धर्मको नाउँमा कसले यो विध्वंस मचाइराखेको छ, यो हामीलाई थाहा भएन। यस्तो गर्ने मान्छेलाई कडाभन्दा कडा कारबाही होस् भनेर म के अरे सम्बन्धित निकायमा अनुरोध गर्न चाहन्छु। र यो भन्दै गर्दाखेरि अहिले हामी धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी युनाइटेड अरब इमिरेट्समा, दुबईमा, अबुधाबीमा, शारजामा, रासलखेमामा, फुजेरामा, अलेनमा, दिब्बामा हामी धेरैजना छौँ। यहाँ हामी काम गर्छौँ है। काम गर्ने सिलसिलामा के अरे आफ्नो काम गर्छौँ। अब समय मिल्यो भने हामी मन्दिर जान्छौँ। यहाँ मन्दिर पनि बर्दुबईमा एउटा मन्दिर छ, के अरे जबल अलीमा अर्को मन्दिर छ, अबुधाबीमा अर्को मन्दिर छ, मन्दिर बनाइदिएको छ, मन्दिरमा जान्छौँ, आफ्नो कर्म गर्छौँ, आफूले जानेको कर्म गर्छौँ। एउटा के अरे भनौँ एउटा विश्वास साट्छौँ, त्यो सही कुरा हो। र हामी एउटा मुसलमानको देशमा बसेर पनि हिन्दूहरूलाई कति ठुलो माया ममता, कति ठुलो सम्मान छ भन्ने कुरा तपाईँहरूले गल्फ राष्ट्रलाई हेर्नुहोस्। साउदीमा पनि त हिन्दू दाजुभाइहरू काम गर्न जानुभएको छ, मुसलमान दाजुभाइ काम गर्न जानुभएको छ होइन। दुबईमा पनि अब के अरे मन्दिरहरू बनाउने ठाउँहरू दिएको छ, भक्तहरू दर्शन गर्ने मान्छेहरू मिलियन मिलियन आउनुहुन्छ भने हाम्रो एउटा नेपालमा धर्मको बिचमा हामीले दाजुभाइ दाजुभाइ लडाउनु फुटाउनु भनेको महा अपराध हो। यो अपराधमा संलग्न कसैले पनि नहुनु होला। र जुन आज गर्नुभएको जुन के अरे दाजुभाइहरू सबैजना मिलेर गर्नुभएको जुन सम्झौताबारे मलाई धेरै खुसी लाग्यो। यसरी हामी अगाडि बढ्दै जाउँ। धर्मको नाउँमा एक अर्कालाई कहिल्यै पनि विरोध नगरौँ। आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो विश्वासलाई अँगाल्दै जाउँ। एकले अर्काको धर्मप्रति कहिले पनि विरोध नगरौँ। यसले देशलाई, जनतालाई ठुलोभन्दा ठुलो हानि नोक्सानी गराउँछ। र यो धर्मको विरुद्धमा लगाइरहने, झगडा गर्न लगाउने यो यी व्यक्तिहरूलाई एकदमसँगले छानबिन गराएर, क्लियर गराएर के अरे कडाभन्दा कडा कारबाही यसलाई गर्नै पर्छ। किनभने हाम्रो देशमा के अरे हाम्रो देश जस्तो राम्रो र हामी जस्तो मिलेर बसेको धर्मको बिचमा जुनसुकै धर्म मान्ने दाजुभाइ दिदीबहिनीहरू हामी जस्तो मिलेर बसेका छौँ। विराटनगरमा हेर्नु हो भनेदेखि लगभग तपाईँको एकदम ओल्लो के अरे ओल्लो भवन पल्लो भवन, ओल्लो भवन मस्जिद छ, पल्लो भवन मन्दिर छ। त्यहाँनिर मन्दिरमा पूजाआजा हुन्छ, मस्जिदमा नमाजहरू हुन्छ, तर एकले अर्कालाई डिस्टर्ब भयो भनेर कहिल्यै पनि भन्नुभएको छैन। त्यस्तै गरी हाम्रा तराईका इलाकामा धेरै ठाउँमा यस्तो भइराखेको छ। मस्जिदहरू छन्, मन्दिरहरू छन्, एक अर्कालाई डिस्टर्ब भयो भनेर भन्नुभएको छैन। तर यहाँ अहिले आएर यसरी किन यो भइराखेको छ? यहाँनिर कुनै न कुनै त खिचडी त पाकिरहेको छैन। यो चाहिँ देश र राज्यले बुझ्न जरुरी छ। यसलाई चाहिँ एकदम ध्यान दिन जरुरी छ। र अर्को कुरा भन्छु, इन्डोनेसियामा के अरे त्यति धेरै हिन्दू मुस्लिम छन्, कहिल्यै पनि झगडा भयो भनेर सुनिएको छैन। हेर्नु, बालीमा त झन् साह्रो ठुल्ठुला मन्दिरहरू छन्, विशाल मन्दिरहरू छन्, अनि त्यस पछाडि विशाल के अरे मस्जिदहरू छन्, त्यहाँ पनि कहिल्यै पनि झैझगडा भयो भने सुनिएको छैन। इभन मैले त देखेरै आएको छु, मैले त विभिन्न भिडियोमा के अरे अपलोड पनि गरिसकेको छु। किनभने हामी त्यो मन्दिरभित्र गयौँ, हामी दुई तिनजना मेरा मुसलमान साथीहरू हुनुहुन्थ्यो होइन, हामी सँगै हामी गयौँ, के अरे सँगै हेऱ्यौँ, त्यस पछाडि आयौँ। अनि अर्को कुरा के भन्न चाहन्छु भने यो के अरे मुसलमान के अरे धर्ममा जुन ईदमा एक महिना व्रत बसिन्छ हो, त्यो व्रत बसेर व्रत खोल्ने बेलामा हामी जहिले पनि साथीहरूसँग गएर हामी व्रत खोल्थ्यौँ, सँगै बसेर हामी इफ्तार गर्थ्यौँ, खाना खान्थ्यौँ। हेर्नुहोस्, अहिले पनि खाना खान्छौँ वर्षमा एकचोटि हामी सबैजना सँगै बसेर। भने यस्तो राम्रो मिलेर बसेको दाजुभाइहरू दिदीबहिनीहरूमा हाम्रो नेपालभित्र यसरी यस्तो धर्मको बिचमा हुलदुङ्गा मचाइदिने यी फटा ग्याङहरूलाई, यी अपराधी पापी ग्याङहरूलाई चाहिँ सरकारले छानबिनको दायरामा ल्याओस् र ल्याउनु पनि पर्छ र यो घटना दोबारा दोहोरिनु हुँदैन। यो एकदम गलत हो। र अर्को कुरा, यहाँनिर अहिले मलाई जहाँसम्म लाग्छ के अरे रासोपाको सरकार छ, बालेनको सरकार छ, हो त्यो रासोपाको सरकारलाई चाहिँ अथवा बालेनको सरकारलाई चाहिँ एकदम घटिया तुल्याउनको लागि कुनै अरू पार्टीले त अथवा पार्टीका नेताहरूले पार्टीका नेताहरूलाई नभनौँ, कुनै पार्टीका झोलेहरूलाई त कुनै तरिकाबाट खटाइएको त छैन यहाँनिर। यो राजनीतिक खेल हुँदैछ यहाँनिर, किनभने हामीले के अरे अन्दाज अड्कल गरिसकेका छौँ। यो खेल यहाँनिर यस्तो भइरहेको छ, यो खेल यस्तो हुनु हुँदैन। यदि तपाईँहरू कसैले पनि नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेकपा जुनसुकै पार्टीलेहरू पनि यो धर्मको बिचमा के अरे दाजुभाइ फुटाउने काम तपाईँहरूको झोलेबाट कसैबाट गरिएको रेकर्ड बुझियो भने तपाईँहरूमा ठुलोभन्दा ठुलो कारबाही हुनेछ। किनभने त्यत्रो दाजुभाइहरूले के अरे संसार त्याग्नुभयो होइन, गोली लाग्यो, त्यसो गर्न पाइन्छ? यसरी धर्मको बिचमा लडाइँ गराएर देशमा अराजकता मचाउन पाइन्छ? किनभने तपाईँहरूले पो पहिला के अरे घुस के अरे नियत बनाएर घुस खानुभयो, आफ्नो आफ्नो पेट पाल्नुभयो, दरो गरी आफ्नो आफ्नो ठाउँलाई मान्छेलाई राख्नुभयो। तर अहिले त्यो छैन। जोसँग क्षमता छ, जोसँग क्यापेसिटी छ, उहाँ के अरे इन्टरभ्यू गरेर आफ्नो ठाउँमा काम गर्न जानुहुन्छ, सक्ने क्षमता भएका हुनुहुन्छ भने यो मेरो सानो भिडियो, यो मेरो सानो सन्देश सबैमा जाओस्, सबै नेपालीहरूमा जाओस्, सबै व्यक्तिहरूले बुझ्नुहोस् र यो धर्मको बिचमा लडाइँ झगडा कहिल्यै नगरौँ। हामी दाजुभाइ हौँ, आफ्नो धर्म मानेर अगाडि बढौँ, केही फरक पर्दैन। धर्म भनेको एउटा विश्वास हो। विश्वास भनेको मतलब नै के अरे राम्रो चिज हो। एक अर्कामा हामीमा विश्वास भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। र बल्ल बल्ल के अरे पुराना दलका झोले भरौटेहरूले सत्यानाश गरेको चिजलाई बल्ल बल्ल अलिअलि अलिअलि गरेर अहिलेको सरकारले उठाउन कोसिस गरिराखेको छ, अलिअलि गरेर हरेक कुराहरूमा अगाडि बढ्न खोजिराखेको छ भने अगाडि बढ्न खोजेको अवस्थामा कसैले पनि निमोट्न न्याक्न कुनै पनि कुराहरू गलत प्रवृत्तिहरू गर्न पाउनु हुने छैन र नगरिदिनु होला। र के अरे रासपाको कोही पनि व्यक्तिहरूले गलत काम गर्नुहुन्छ, गलत कुराहरू गर्नुहुन्छ भने त्यसलाई छोड्न मिल्दैन, चाहे जोसुकै होस्। र रासपाको के अरे पार्टी सभापतिले गलत गर्ने रासपाभित्रैका साथीहरूलाई छोड्नु भएको छैन, यो राम्रो पोइन्ट हो। र आज जुन तरिकाबाट के अरे हाम्रो के अरे हिन्दू मुस्लिम दाजुभाइहरूलाई मिलाउने काम गर्नुभयो सभापतिज्यू रवि लामिछानेज्यूले, एकदमै राम्रो काम गर्नुभयो। र सधैँभरि हाम्रा दाजुभाइहरूले झगडा गर्नु कहिल्यै हुँदैन।
एक नेपालीले अर्को नेपालीलाई दबाउनु होच्याउनु हुँदैन। गल्ती भयो भने यो मबाट गल्ती भयो, माफ मागौँ, यो मैले नगर्ने काम गरेँ, मलाई माफ गर्नुहोला भनौँ। यसरी गल्ती भयो भने माफ माग्नुभन्दा ठुलो कुरो अरू केही पनि होइन। र यो मेरो सानो भिडियो सबैमा जाओस्, सबैले यो के अरे सबैमा यो पुर्याइदिनु होला। अनि अर्को कुरा के भन्न मैले चाहेँ भने धर्मको नाउँमा राजनीति कसैले पनि नगरौँ। यसले हामीलाई गलत बाटोमा लान्छ। अहिले हेर्नु, हाम्रो छिमेकी राष्ट्र भारतमा के धर्मको विरुद्ध के अरे कहिलेकाहीँ लडिराखेका हुन्छन्। यसरी हामी नलडौँ, किनभने आफ्नो नासो अर्काको हाँसो अवश्य हुन्छ। यो काम हामीले कहिले पनि नगरौँ। म यति भन्दै म यो सानो 10-12 मिनटको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। सबैले हेरिदिनु होला, सबैले बुझिदिनु होला। कमी कमजोरी गल्ती भयो भने मलाई कमेन्ट गरिदिनु होला भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय होस्, सबैको कल्याण होस्।